रामधुनी नगर प्याब्सनको शुक्रबार खेलकुद सप्ताह समुद्घाटन भएको छ। विद्यार्थीहरूमा खेलकुद विकास गर्न विभिन्न 5 विधाको खेल आयोजना गरी पिपराहा खेल मैदानमा समुद्घाटन गरी सुरु गरेको हो। शिक्षा शाखा रामधुनीका प्रमुख गुणराज ढकालले खेल समुद्घाटन गर्नुभयो। फुटबल खेलका रेफ्रीलाई बल हस्तान्तरण गर्दै खेल शुभारम्भ गरिएको थियो। समुद्घाटन खेलमा अन्डर 15 उमेर समूहका फुटबल खेल सम्पन्न गरेको छ। फुटबल खेलमा ब्रिलियन्ट बोर्डिङ स्कुल विजय प्राप्त गरेको छ। ऱ्यापिड बोर्डिङ स्कुल विरुद्ध ब्रिलियन्ट बोर्डिङ स्कुलको खेलको निर्धारित समयमा टुङ्गो लाग्न नसक्दा टाइब्रेकरमा पराजित गरेका हुन्। खेलकुद सप्ताह अन्तर्गत फुटबल खेलसँगै भलिबल छात्र छात्रा, ब्याडमिन्टन छात्र छात्रा, टिटि छात्र छात्रा खेल हुने रामधुनी नगर प्याब्सन अध्यक्ष अच्युत ढकालले जानकारी दिनुभयो। समुद्घाटन कार्यक्रममा प्रमुख अतिथि शिक्षा शाखा रामधुनी प्रमुख ढकालले खेलकुद सौहार्द र स्वच्छ प्रतिस्पर्धाले सम्पन्न गर्नुपर्छ र सामुदायिक र संस्थागत नभनौ यो समग्र रामधुनी नगरका विद्यार्थीहरूको लागि रहेको बताउनु भएको छ।
जे जे भए पनि फन्डिङ जसले गरे पनि, लगानी जसले गरे पनि यो हाम्रा विद्यार्थी हो। रामधुनी नगरपालिकाभित्र जो जो विद्यार्थीहरू छन् यी सबै हाम्रा विद्यार्थी हुन्। यो विद्यार्थीका लागि गर्ने हो हामीले, यो सामुदायिक विद्यालयका लागि होइन, संस्थागत विद्यालयका लागि होइन, त्यहाँ पढ्ने अध्ययन गर्ने विद्यार्थीहरूको लागि हामीले सञ्चालन गर्ने भएकाले आगामीदेखि अब अर्को सालदेखि मैले जति गर्न सक्छु त्यसलाई कलेक्टिभ रूपमा, सहकार्य रूपमा प्याब्सनले पनि नगरपालिका संयुक्त रूपमा गरेर एउटा टिम बनाएर राष्ट्रपति रणनीतिक प्रतियोगितासँगै जोडेर हामीले बरु सप्ताहव्यापी रूपमा जाने, त्यसो गर्दाखेरि हामीलाई सहज हुन्छ भन्ने मैले अपेक्षा लिएको छु। अब हजुरहरूले यसरी सप्ताहव्यापी गर्ने, सामुदायिकले फाल्टै सप्ताहव्यापी गर्ने, अनि फेरि राष्ट्रपति रणनीतिशीलबाट गर्दा गर्दाखेरि यो धेरै छरिएर रह्यो होइन, धेरै छरिएर रह्यो, समयको पनि बर्बाद भयो हामीलाई। अब फाइनल परीक्षा हाम्रो नजिक आउन लागेको छ, तपाईँले साथ दिनुभयो भने हामीले केही न केही असर हुन्छ। राष्ट्रपति रणनीतिशीलमा 3-4 दिन पनि असर गरेको, त्यसै गरी वर्षभरिमा बरु एकपल्ट गर्ने, भव्य तरिकाले गर्ने, सप्ताहव्यापी नै बनाउने, तर कलेक्टिभ रूपमा सामूहिक रूपमा गर्नुपर्छ भन्ने मैले पनि अपेक्षा लिएको छु।
रामधुनी नगर प्याब्सनका अध्यक्ष ढकालको सभाध्यक्षतामा आयोजित समुद्घाटन खेलमा खेलकुदको महत्त्व बारेमा रमेश कार्की र उमेश थापाले आफ्नो धारणा व्यक्त गर्नुभएको थियो।
विभिन्न यस्ता अतिरिक्त क्रियाकलापमा नगर शिक्षाले नगरपालिकाले जोडेर जानेछ। हाम्रा विद्यार्थीहरूको स्तर उन्नतिको लागि महत्त्वपूर्ण अतिरिक्त क्रियाकलापहरू लगायतका शैक्षिक क्रियाकलापहरूमा हामीलाई पनि विभिन्न कामहरूमा सहभागी गराउनेछ। अब आउनुभएको नयाँ शिक्षा प्रमुखले त्यसलाई नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुनेछ र भोलिका दिनमा हाम्रो सम्बन्ध झन् प्रगाढ भएर हामी अगाडि बढ्नेछौँ भन्ने एउटा सहयोगको अपेक्षा राख्दै
यो अगाडि चाहिँ यस वर्ष पनि नगर प्याब्सन रामधुनीले सप्ताहव्यापी यो खेलकुद कार्यक्रम सञ्चालन गरिसकेका छ र यस कार्यक्रमको भव्य रूपमा सफल रहोस् भन्दै फेरि पनि यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्दछु। धन्यवाद।
समुद्घाटनमा विद्यार्थीहरूले आफ्नो सांस्कृतिक नृत्यले खेललाई स्वागत गरेका छन्। राष्ट्रभावित गीत यो नेपाली सिरुचाली गीतमा स्वागत नृत्य गरेका हुन्। खेलकुद सप्ताहका लागि सहयोग शिक्षा शाखा रामधुनी, जिल्ला प्याब्सन सुनसरी, कोशी प्रदेश प्याब्सन रहेको आयोजक समितिले जनाएको छ।
अच्युत ढकाल सरलाई हार्दिक अनुरोध गर्दछु। सबै त्यसै गरी मायाको चिन्ह ग्रहण गरिनुका निम्ति यस पछाडि।
आजको कार्यक्रमका अतिथि दिलीराम भण्डारीज्यूलाई।